हत्यारालाई अब कारागारको कटघराबाट मरेको लास त्यहीबाट निकालेपछि हामीले चाहिँ हाम्रो मनले चाहिँ शान्ति पाउनेछ, हाम्रो छोराले पनि शान्ति हुनेछ।
उहाँहरूसँग त्यो कात्रो किन्ने पैसा पनि थिएन, त्यो एउटा कात्रो किन्ने पैसा पनि उहाँहरूसँग त्यसको पनि अभाव थियो। घरमा बसोबास गर्नुहुन्थ्यो, त्यो घरमा उहाँहरूलाई काजक्रिया पनि गर्न दिएन। उहाँहरू एउटा पानी ट्याङ्की माथिको एउटा पुरानोभन्दा पुरानो घरमा, त्यस्तो घरमा गएर काजक्रिया गर्नुभयो र त्यो घरबाट उहाँले छोराको 45 दिनको तिथि पनि त्यो सकाएर अहिले फेरि उही छोराको न्यायको लागि रुँदै कराउँदै यो सुर्खेतको उच्च अदालतको गेटसम्म आउनुभएको छ।
दुश्मनहरूले अत्याचारिक र अनभिज्ञ तरिकाले हाम्रा 6 जना छोराहरूलाई मारे, हत्या गरेर मारे। बन्दुकको गोली झ्याम्म हानेर मारिदिन्थे पनि एउटा मन शान्त हुने थियो। तर ढुङ्गाले थेची थेची कुटी कुटी बाग्रे खोरभित्र हुलेर राखेर एक एक दुई दुई दिनको बिचमा लास मारेर अनि त्यसपछि भेरी नदीमा बगाउँदै गरेको पत्ता लाग्यो। त्यसपछि झनै मन रोइरहन्छ। साथीभाइहरूले कसैले अब अलिअलि केही सहयोग गरिरहेका छन्, त्यही अब गर्छौँ, नत्र अब खेतीपाती केही छैन। अब घर मेरो अब घर त त्यहाँ पनि होइन, मेरो जाजरकोट कुसिया गाउँपालिका 2 हो, म त्यहाँ भाडा तिरेर बस्छु।
अहिले तपाईँहरू बजारमा भाडामा बस्यो।
अनि।
सजाय हुनु पर्यो, मरुन्जेलसम्म तिनीहरू त्यहीँ रहनु पर्यो र हामीलाई शान्ति हुन्छ भन्ने चाहन्छौँ।
आर्थिक अवस्था पनि कमजोरी भएको, सबैजना हामी काम गरी खाने मान्छे भएकोले गर्दाखेरि अहिले अब यहाँ हाम्रो सुनचाँदी व्यवसायले पनि दुई छाक खानको लागि पनि रह्यो गर्दाखेरि धन्यवाद दिन चाहेँ मैले। के गरौँ, अब पीडामाथि झन् पीडा थपेको जस्तो भयो। अर्काको ठाउँमाथि गाडी भाडा अहिले महँगीले गर्दाखेरि एउटा गाडी ल्याउनु पऱ्यो भनेपछि 12 जना मात्र राख्ने पनि नै भन्छ, 12 जना राख्ने भने 20,000 रुपियाँ लिन्छ।
तपाईहरूले अहिलेसम्म एके अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र त्यसैगरी बेल आइकनलाई क्लिक गरिदिन नभुल्नुहोला र नयाँ नयाँ भिडियोहरू हेर्न पनि नभुल्नुहोला।
नमस्कार, आज हामी गएको जेठ 10 गतेको जाजरकोटको सोती काण्डको हामी निरन्तर दबावमा दौडिरहेका छौँ, हामी निरन्तर लागिरहेका छौँ, यही मुद्दालाई दबाब दिइरहेका छौँ कि हामी अन्यायमा पऱ्यौँ, हामी मऱ्यौँ, हामीलाई न्याय दिउँ। यही घटनालाई हामी निरन्तर दबाब दिइरहेका छौँ। गएको जेठ 12 गते जाजरकोटकोबाट हामीले यो एउटा दबाब सुरु गरेका थियौँ, तर त्यो आजको यहाँसम्म यो मितिमा यहाँसम्म आउँदै गर्दा पनि हामीले निरन्तर दबाबहरू दिइरहेका छौँ। अहिले हामी यति बेला यो सुर्खेतको उच्च अदालतको प्राङ्गणमा यो गेटमा हामीले एउटा दबाब दिइरहेका छौँ। यहाँ जो घटनामा बित्नु भएको थियो 6 जना परिवार, 6 जना युवाहरू, उहाँहरूमध्ये 4 जनाका बुवाहरू यति बेला यहाँ हुनुहुन्छ, अरू 2 जना पनि यही दबाबमै, यही घटनाको यो दबाबमै हुनुहुन्छ। अहिले तपाईँले यहाँ देखिरहनु भएको छ, टिकारामको बुवा यहाँ हुनुहुन्छ, नवराजको बुवा त्यहाँ हुनुहुन्छ, हाम्रो गणेशको यहाँ हुनुहुन्छ भने हाम्रो सन्जुको बुवा, 4 जना यहीँ हुनुहुन्छ। दसैँ आउँदैछ, लगभग अब केही दिनभित्र दसैँ आउँदैछ, तर तपाईँहरूले उहाँहरू बसिरहनु भएको 4 जना मानिसहरूको फेसमा हेर्नुभयो भने यो गएको 10 गतेबाट उहाँहरूको मन उज्यालो हुन पाएको छैन, उहाँहरूको आँखा ओभाएको छैन। यो विभिन्न चरणबद्ध ढङ्गबाट जब यो कानुनी प्रक्रियामा लगेर एउटा न्याय सम्पादनको प्रक्रियामा लगेसँगै यो अदालतमा गयो, रुकुमको अदालतले केही मानिसहरूलाई घटनामा जो मानिस प्रत्यक्ष संलग्न थिए ती मानिसहरूलाई केही थोरै रकम धरौटी लियो, कसैलाई नाबालक भनेर सुधार गृहहरूमा पठायो भने अहिले फेरि उच्च अदालतमा फेरि बहसहरू भइरहेको छ। यी परिवारहरूको मनमा घाम लागेको छैन। दसैँ आओस्, पर्व आओस्, दिन होस्, रात होस्, हामी निरन्तर देखिरहेका छौँ। उहाँहरू चारैजनाको अनुहार हेर्नुभयो भने आम मानिसहरूले सहजै अनुमान लाउन सक्ने कुरा हो कि उहाँहरू कति ठुलो पीडामा हुनुहुन्छ भन्ने। अहिले उहाँहरू मात्र होइन, देश तथा विदेशबाट जस जसले भिडियोहरू हेरिरहनु भएको छ, जस जसले हामीलाई हेरिरहनु भएको छ, उहाँहरू सबैको साथ सहयोग हौसला त छ, तर मेरो सबै यो दलित समुदाय प्लस न्याय चाहने, शान्ति चाहने सबैलाई चाहिँ मेरो एउटा अपिल पनि हामीले धेरै खालका दबाबहरू दिएका छौँ, सबै यही न्यायको पक्षमा छौँ सबै उसमा। म यहाँ सन्जुको बुवाबाट म तपाईँलाई क्यामेरा यहाँ फोकस गर्नुहोस् र उहाँकोबाट केही कुराहरू तपाईँहरूलाई जोड्दै लिन्छु। यो उहाँहरू अहिले न खानाको टुङ्गो छ, न बस्नको टुङ्गो छ, कहाँ हिँडिरहेको छौँ, के गर्ने भन्ने नै छैन। उहाँहरूलाई यति मात्रै हो कि छोराको न्याय पाए हुन्थ्यो भन्ने मात्रै महसुस छ। म सन्जुको बुवालाई उताबाट लिन्छु, तपाईँ थोरै मास्क तल गरेर केही बोलिदिनुहुन्छ बुवाले, केही भन्नुहोस् त अलिकता केही मनमा लागेका कुराहरू।
मलाई केही पनि छैन। सबैभन्दा पहिला के छ भने तीन दोषीहरू जुन चारजना निक्लेको छ र प्लस त्यहाँ जुन अहिले पुलिसलाई बसेको छ तिनीहरूलाई जस्तै हाम्रो छोरालाई ती हतियारहरूले मारेर नदीमा फालेको थिए, हामीले नदीबाट निकालेका थियौँ। ती हतियारहरूलाई अब कारघाटको कटघराबाट मरेको लास त्यहीबाट निकालेपछि हामीले चाहिँ हाम्रो मनले चाहिँ शान्ति पाउनेछ, हाम्रो छोराले पनि शान्ति हुनेछ।
तपाईँहरू अहिले यहाँसम्म दौडिँदै गर्दा, यहाँसम्म आउँदै गर्दा कहीँ कतै केही साथ सहयोगहरू केही पाउनु भएको छ? कसरी दौडिरहनु भएको छ, कसरी कहाँ कहाँ बसिरहनु भएको छ, यत्रो खर्च भइरहेको छ?
अहिले हामी चाहिँ अब त्यही गाडी अब एकदम ऊ छ, टाढाबाट आउनुपर्छ, गाडी अब पुरै अब रिजर्भ गरेर आउनुपर्छ। एक दिनमा 20,000भन्दा बढी खर्च हुन्छ। के गर्ने, हामी होटलमा बसिरहेको छौँ अहिले।
ठिक छ, हामीसँग यहाँ गणेश उनको बुवा पनि हुनुहुन्छ। यहाँ निरन्तर रोएको मैले उहाँलाई जुन दिनदेखि एकचोटि म तपाईँलाई कुरा स्मरण गराउँ, उहाँ गणेश बुढाको शव भेटियो भेरी नदीमा। त्यसपछि त्यो शव पोस्टमार्टमको सन्दर्भमा उहाँलाई मैले बजारमा देखेको थिएँ। उहाँहरूसँग त्यो कात्रो किन्ने पैसा पनि थिएन, त्यो एउटा कात्रो किन्ने पैसा पनि उहाँहरूसँग त्यसको पनि अभाव थियो। यति धेरै त्यो बडो भावविह्वल भएर त्यो कात्रो किन्ने पैसा समेत नहुँदा मैले उहाँलाई त्यो गएको जेठ झन्डै 13 कि 14 गते भेटियो होइन, उसको 13 गते गणेशको शव भेटियो।
13
13 गतेबाट मैले उहाँलाई यही फेसमा देखेको, 13 गतेबाट मैले जेठ 13 गतेबाट देखेको, अहिलेसम्म उहाँको आँखा अनुहारमा एउटा चाहिँ यो पीडा मैले अहिलेसम्म यही देखिरहेको छु। उहाँ त्यो 1300 जति पर्थ्यो त्यो सायद त्यो पोस्टमार्टमका सामग्रीहरू, त्यो कात्रो, त्यो अरू सामानहरू किन्नलाई उहाँलाई त्यो पनि पैसाको अभाव थियो एकातिर भने, अर्कोतिर उहाँहरू जुन घरमा बसोबास गर्नुहुन्थ्यो त्यो घरमा उहाँहरूलाई काजक्रिया पनि गर्न दिएन। उहाँहरू एउटा पानी ट्याङ्की माथिको एउटा पुरानोभन्दा पुरानो घरमा, त्यस्तो घरमा गएर काजक्रिया गर्नुभयो र त्यो घरबाट उहाँले छोराको 45 दिनको तिथि पनि त्यो सकाएर अहिले फेरि उही छोराको न्यायको लागि रुँदै कराउँदै यो सुर्खेतको उच्च अदालतको गेटसम्म आउनु भएको छ। तपाईँलाई केही भन्न मन छ? तपाईँलाई
के भन्नु नमस्कार। के भन्नु भन्ने पनि के हो र, अब यही न्यायको लागि हिँडिरहेका छौँ, डुलिरहेका छौँ। अब दुश्मनहरूले अत्याचारिक र अनभिज्ञ तरिकाले हाम्रा 6 जना छोराहरूलाई मारे, हत्या गरेर मारे, बन्दुकको गोली झ्याम्म हानेर मारिदिन्थे पनि एउटा मन शान्त हुने थियो। तर ढुङ्गाले थेची थेची कुटी कुटी बाग्रे खोरभित्र हुलेर राखेर एक एक दुई दुई दिनको बिचमा लास मारेर अनि त्यसपछि भेरी नदीमा बगाउँदै गरेको पत्ता लाग्यो। त्यसपछि झनै मन रोइरहन्छ। बडो हत्या गरेर 10 गते घटना भइरहेको थियो। अनि त्यसपछि लगभगै 19-20 गतेसम्म हाम्रा छोराहरूको लास दुई दुई तिन तिन दिनको बिचमा फरक भएर यसरी लासहरू भेटिए। अनि कसैलाई बाग्रे खोरभित्र अधमरे बनाएर हुलेर राखेका, फेरि अनि मारेर यस्तै बगाइरहेका थिए। त्यस्तै गरेर तिनी कुराहरू अहिलेसम्म पत्ता लागे, झनै झन् पीडाहरू पर्न लाग्यो। त्यस्तो गरेर हत्या गरेर मारिएका हाम्रा छोराहरूलाई, यिनी हत्याराहरूलाई कडाभन्दा कडा नियम कानुन राज्यले कस्तो छ देशमा, सके त फाँसीको सजाय दिन पाए हुन्थ्यो। अब त्यस्तो सजाय छैन। तर हाम्रो अजमरी कैद के छ हाम्रो नेपालको सरकारको, त्यस्तो कानुन हामीलाई मिल्दिएको भए त्योभन्दा त्यो मलाई धेरै खुसी लाग्ने थियो। र अरू हाम्रा छोराहरू जसरी मारिएका थिए त्यसरी अनि कानुनका खटकरामा इब्बिने ठाउँमा जो अलिअलि गर्दै बाहिर छुटिरहेका छन्, अनि त्यस्तै गर्दै अहिले उच्च अदालत सुर्खेतमा आइरहेका छौँ हामी। कर्णाली प्रदेशको हामी पीडितहरू पनि छौँ र अरू सबैजना साथीहरू पनि आउनु भएको छ र यहीँबाट पनि अरू छुट्ने हुन् कि भन्ने त्यस्तो निसास पनि लाग्छ हामीलाई। खै कानुन मिल्ने हो होइन भन्ने कुराहरू आशा भरोसा पनि त्यस्तो लाग्दैन।
त्यस कारणले गर्दाखेरिमा जब हत्या गरेर मारिएका छोराहरूको याद गर्दाखेरिमा त्यस्तै हत्याको कानुन मिल्न चाहिएको थियो भन्ने त्यही आशा राख्छु, त्यही सोच छ हामीहरूको, त्यस्तै छ हामीहरू।
ए राजीव दाईलाई फोन, राजीव दाईको होइन के भयो?
अब वहाँबाट जाजरकोटदेखि 3-4 पटक भइसक्यो हामी यहाँ आउन लागेको, सुर्खेत आउनुपर्छ, अनि अब खानुपर्छ, गाडी भाडा तिर्नुपर्छ, आउँदा जाँदा लगभग एकैपटक धेरै पैसा खर्च हुन्छ।
राजीव दाईलाई फोन गरेर दाई आउनु पऱ्यो भने राजीव शाह,
अनि त्यसैले अब कानुन मिल्छ कि भनेर आइरहेका छौँ।
राजीव दाईलाई हाल्नुहोस्, सबै आउनु भएको एकछिन आइदिनु पर्छ
अब यस्तै भोगै नागै भए पनि जे जस्तो भए पनि अब यस्तै कानुनकैद्वारा केही आशा राखेका छौँ, के हुन्छ कसो हो त्यही अब।
यो आजभोलि घर खर्च कसरी टार्दै आउनु भएको छ हजुरले?
दाइले नै सोध्नु न, त्यही सोध्नु न, कसरी घर खर्च चलाउनु भएको छ?
अब साथीभाइहरूले कसैले अब अलिअलि केही सहयोग गरिरहेका छन्, त्यही अब गर्छौँ, नत्र अब खेतीपाती केही छैन। अब घर मेरो
होइन।
अब घर त त्यहाँ पनि होइन, मेरो जाजरकोट कुसे गाउँपालिका 2 हो, म त्यहाँ भाडा तिरेर बस्छु।
अहिले तपाईँ रूप बजारमा भाडामा बसिरहनु भएको छ।
म अनि हजुर, अनि दिनभरि काम गर्ने, अनि साँझखेरि एक मानो चामल लगेर अनि खाने गुजारा छात टार्ने गर्थ्यौँ। त्यस्तै अब अहिले सबैजना त्यस्तै खाले हौँ, एउटै खालका हौँ।
यही खालको दुःखले, यही खालको पीडाले असाध्यै यो झन् पीडामाथि पीडा, यो अप्ठ्यारोमाथि अप्ठ्यारो परिरहेको छ। हामीले केही उहाँहरूको पीर व्यथाहरू समेट्ने प्रयास गरिरहेका छौँ। हामीसँग टीकारामको बुवा हुनुहुन्छ, उहाँ छोरा पनि गुम्यो, तर छोराको एउटा सानो नाति कि नातिनी, एउटा नाति पनि छ, टीकारामको बच्चा पनि छ, एउटा ती सानो बहिनी झन्डै 20 वर्षको हाराहारी नपुग्दै उनी एकल भएको छन्। टीकारामको बुवा पनि यहाँ हुनुहुन्छ। उहाँहरूलाई मैले चौरजहारीमा त्यो घटना भए पश्चात जुन अवस्थामा भेटेको थिएँ, जुन एउटा भावविह्वल, जुन एउटा रुँदै कराउँदै एउटा जुन अप्ठ्यारो परिस्थितिमा देखेको थिएँ, आजको यो बिचसम्म पनि उहाँलाई त्यही उसमा देखेको छु। तपाईँलाई केही भन्न मन छ कि
सबभन्दा पहिले त यो हाम्रो जाति अन्तर्जातीय प्रेम सम्बन्धमा यो भएको घटना हो। अनि त्यो अन्तर्जातीय प्रेम भएका कारणले चाहिँ त्यो केटीको पछिको फ्यामिलीले परिवारहरूले त्यहाँको सबैले चाहिँ हाम्रो छोरालाई एकदम मारे। तिनीहरूलाई चाहिँ एकदम जेल सजाय हुनु पर्यो, मरुन्जेलसम्म तिनीहरू त्यहीँ रहनु पर्यो र हामीलाई शान्ति हुन्छ भन्न चाहन्छु।
अहिले सानो एउटा नाति बुहारी घरमै हुनुहुन्छ, त्यो नातिको उमेर कति भएको छ?
अनि 2 वर्ष भयो।
उसलाई थाहै छैन कि बुवा छ छैन भन्ने।
बुवा छ कि छैन, बुवा अहिले चाहिँ कतिखेर आउँछ बुवा, हाम्रो बुवा खै भनेर चाहिँ सोधिरहन्छ।
बडो अप्ठ्यारो यो यसमा दौड्दै गर्दा बडो झन् पीडामाथि पीडा भएन, त्यहाँबाट यहाँ आउनुपर्ने, यहाँ बस्नुपर्ने, हिँड्न पर्ने, यो कुराले झन् अप्ठ्यारोमाथि अप्ठ्यारो।
हजुर, एकदम पीडा छ, एकदम पीडा, धेरै पीडा छ एकदम।
यता नवराजु बुवा पनि हुनुहुन्छ, जसले छोरा पनि गुमाउनु भयो, सँगसँगै यो ठुलो अप्ठ्यारोहरू पनि झेलिरहनु भएको छ। तपाईँलाई चाहिँ के भन्न मन छ बुवालाई?
सबै अब पहिला त अब सबै साथीहरूले पनि भनिसक्नुभयो, मेरो भनाइ पनि त्यही हो। निर्दोष चाहिँ फस्नु भएन, दोषीलाई सख्त रूपमा कारवाही होस्, उनीहरूलाई चाहिँ आजीवन कारावासको घोषणा भयो भने बल्ल हामीलाई चाहिँ ठुलो राहत त्यहाँबाट मिल्ने जस्तो देख्छु म। किन भन्दा अहिले अब छोरा त गुमायो गुमायो, अहिले ठाउँ ठाउँमा हिँड्दा हिँड्दा हामीहरूसित आर्थिक अवस्था पनि कमजोरी भएको, सबैजना हामी काम गरी खाने मान्छे भएकोले गर्दाखेरि अहिले अब यहाँ हाम्रो सुनचाँदी व्यवसायले पनि पैसा खानको लागि पनि रही भएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहेँ मैले। के गरौँ, पीडामाथि झन् पीडा थपेको जस्तो भयो। अर्काको ठाउँमाथि गाडी भाडा अहिले महँगीले गर्दाखेरि एउटा गाडी ल्याउनु पऱ्यो भनेपछि 12 जना मात्र राख्ने पनि नै भन्छ, 12 जना राख्ने भने 20,000 रुपियाँ लाग्छ। आउन जान गरेर हाम्रो कम्तीमै केही नभएर खाना बाहेक 50,000 त हाम्रो गाडी भाडा मात्रै लाग्छ। अनि सबै न्याय निकायले सबैजनाले हामीहरूको मर्म बुझेर जसरी तसरी हामीलाई चाहिँ न्याय दिलाएपछि सबैभन्दा ठुलो राहत हामीलाई त्यो हुनेवाला छ। यसै सन्दर्भमाथि हामीले यो प्रदेश सभाबाट 1-1 लाख रुपियाँ लिएको छ, त्यो जिल्ला प्रशासनमाथि छ। करिब त्यो गएको पैसा 3 महिना भइसक्यो। हामीले चाहिँ प्रदेश सभाको मैले माननीयज्यूलाई सिधै रूपमा के भने भनेपछि हजुरहरूले जुन तौर तरिकाबाट पनि हामीलाई न्याय दिलाउनुपर्छ, हामीलाई चाहिँ आर्थिकको भन्दा पनि हामीलाई चाहिँ न्यायको भोको छौँ हामी, हामीलाई चाहिँ न्याय जसरी हुन्छ दिलाउनुपर्छ भन्ने कुराकानी उहाँहरूसित मैले राखेँ। हामी सबैजना छै पीडित परिवारले राख्दाखेरि त्यो पैसा पनि त्यहीँ रहेको छ। अनि यो नेपाल सरकारदेखि 10-10 लाख रुपियाँ दिने भन्ने कुराकानी भएको छ। हामीलाई चाहिँ सुरुमा ती न्याय दिनु पर्यो। जबसम्म हामीले तिनीहरूको दोषीहरूलाई आजीवन कैदको घोषणा हुँदैन तबसम्म हामी कुनै तर्फबाट यो सरकार निकायबाट एक पैसा पनि लिनेवाला छैनौँ भनेर हामीले चाहिँ अडान लिएर बसेको छौँ।
घटनामा 6 जना परिवारका मानिसहरू प्रत्यक्ष पीडित हुनुभएको थियो। 2 जना चाहिँ अहिले यहाँ हाम्रो आसपासमा हुनुहुन्छ, तर यसलाई हामीले यो 4वटा परिवारसँग चाहिँ हामीले एउटा छलफल गऱ्यौँ। यतिका कुराको सबै कुराको कन्क्लुजन एउटै मात्र समयमा के हो भन्दा यत्रो ठुलो घटना भए पश्चात राज्य उदासीन देखियो, प्रशासन हामीप्रति उदासीन देखियो। हामीले झन् एकपछि अर्को गर्दै झन् अपमान महसुस गरिरहेका छौँ। यो सबै यो एउटा पीडित परिवार मात्र होइन, यो देशको 60-70 लाखभन्दा धेरैको जनसङ्ख्यामा रहेका दलितहरूको एउटा अपमान भयो भन्ने छ। अहिले तपाईँले अलिकता यो भिडियोको बिचमा पनि देख्नुहुन्छ, अहिले केही युवा साथीहरू पनि यही सुर्खेतमा रहनुभएका युवा साथीहरू, हाम्रो यहाँका एकजना युवा समाजसेवी विनोद गिरीको नेतृत्वमा पनि तपाईँले यतापट्टि देख्नु भएको चाहिँ उहाँहरूको केही युवा साथीहरू पनि अहिले मान्छे मार्न पाइँदैन, यो समाजमा शान्ति स्थापना हुनुपर्छ, मरेका मानिसहरू जसको यो घटनामा परेका छन् उनीहरूले न्याय पाउनुपर्छ भन्ने दिन प्रतिदिन केही युवा साथीहरूको, केही युवाहरूको पनि समर्थन रहँदै आएको छ, साथ सहयोग रहँदै आएको छ। म देश तथा विदेशमा रहने सबै यो भिडियो हेर्ने, हामीलाई हेर्ने सबैलाई मेरो चाहिँ एउटै मात्र अपिल के हो भन्दा यो अन्याय विरुद्धको लडाइँ हो, हामीले न्यायको पक्षमा लडिरहेका छौँ। यसको लागि सबैले आफ्नो ठाउँबाट सकेको सहयोग गरौँ, सकेको दबाब दिउँ भन्नको लागि म तपाईँहरू सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। र अन्तिममा हामी दबाब त्यति बेलासम्म दिनेछौँ जति बेलासम्म हामीले न्यायको महसुस गर्न पाउने छैनौँ। Thank you.